बाई बाई, फेरि भेटौँला। ल हामी अझ टुर जान लागेको। यहाँ हामी जाने हिँडेको यहाँ डाँडा हाम्रो भुजुङ र पसगाउँको सिमानामा रहेको यो डाँडामा पिकनिक स्पोट छ, त्यहाँ जाने हो। अब खास गरी आज हाम्रो गाउँमा बिउबारे छ, कतै जान नहुने भएकोले गाउँभित्रै मात्र जान दिन्छ। त्यही भएको हुनाले आज केही गर्न नदिने भएको हुनाले त्यहाँ जानलाई हामी रेडी भएको छौँ, जाने हो हामी। खरो डाँडा हाम्रो स्थानीय भाषा गेजेखों भन्छ, पिकनिक स्पोट हाम्रो पसगाउँ र भुजुङको सिमानामा रहेको डाँडामा जाने, त्यसको लागि हामी तयार भयौँ। ल हामी हिँडिसके गेजेखों डाँडामा पिकनिक स्पोटको भ्रमणको लागि हिँडिसके। भुजुङबाट अब कति घन्टा लाग्छ? यहाँ साथीहरू सबै हिँडिसके। हामी अब आजको न्यू ब्लग लिएर आउनेछौँ। हाम्रो पिकनिक स्पोट भुजुङ र पसगाउँको ठ्याक्कै सिमानामा रहेको गेजेखों डाँडामा।
नभए यता खोरमै बसिने हुन्छ कि।
यसो छेक्ने चलन छ बाटो। आज खास गरी गाउँबाट अन्त जान दिँदैन, आउन दिन्छ। त्यही भएर हामी आज दिनको सदुपयोग गर्नलाई हामी हिँडे। र यस्तो आनन्द छ। गेजेखों डाँडामा ट्राभलको लागि जाँदैछौँ। यहाँ आमा दिदीबहिनीहरू सबैजना मिलेर त्यहाँसम्म ट्राभल गर्दैछौँ। लमजुङ हिमाल चाहिँ यस्तो खुलेछ आज। यसरी हामी यहाँ भुजुङको रमणीय ठाउँहरू हेर्दै हेर्दै हामी अब गइन्छ। भुजुङ गाउँको यो सेकेन्ड जिप स्ट्यान्ड। यहाँ आमाहरू सबैजना तयार। बाटोमा यस्तो राम्रो
सुबर दिए, आज मलाई सुबर दिए।
यस्तो राम्रो सिनहरू हामीले देख्न पाइन्छ।
के नर?
दाइको हो के?
दाइको बेच्नु जाने के हो? खै त लिवा यहाँ।
यसरी हामी
ना, न्योरी पनि गाडी यो त के गाडी?
ए, हाम्रो लामा।
यो के उरी दिएछ त यान वा? हाँसी वा? उरी दिएछ त यान हो।
बाटोमै पर्ने हाम्रो भुजुङको बेसी फाँटहरू, झिम्चे फाँटहरू देख्न सकिन्छ। हामी अब यसरी झर्दै झर्दै मिरिम खोला तरेर अनि पारी कम्म गाउँ हुँदै जाने हो। निकै रमाइलो छ है लामा। ओ दाउरा। दुई नम्बर सिंह, बापरे हो। सिंहले भर्दिम भने मिउरीली छ भर्दिम, बापरे। मिरिम खोला आइपुग्यौँ। अब यो मिरिम खोला तरेर हामी कमातिर गइन्छ। यसरी मनोरम मनोरम दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दछौँ।
हामी एकदमै मिठो असला माछा पाइन्छ। बाटोमा हिँड्दा हिँड्दा यति सुन्दर ढुङ्गै ढुङ्गाले बनेको खेतहरू पनि भेटिन्छ। हाम्रो भुजुङको तल्यु फाँट यति सुन्दर छ, चट्टानै चट्टानले बनेको पहाडहरू। अहिले गोठालाहरूको गोठ चाहिँ यो हाम्रो भुजुङको यो तल्यु फाँटमा छ। कोही गोठ सार्ने तर्खरमा छ। गाउँ चाहिँ यसो देखिन्छ माथि हो। यो सँगसँगै बाटोमै परिन्छ कायु झरना। एकदमै मनमोहक तरिकाले बहन्छ यो कायु झरना। कायु झरना यहाँ पारीबाट यस्तो देखिन्छ, कमगाउँबाट भुजुङ।
看你要准备，新装的吗？快快我走！哎，给你个走，干么？给你干么？
हजुर ल आउनु आउनु।
那，
बाटोमा प्यासेन्जर यति यति धेरै पाइयो हाम्रो। यस्तो छ।
गाह्रो हुन्छ क्या उनीहरूले रुद गरेर ल्याएको गाडीमा।
ल कोही साथीहरू यहाँ झऱ्यो। यहाँ बाटो चाहिँ यहाँ यस्तो यस्तो छ, एकदमै जङ्गलको चराचुरुङ्गी हेर्दै हामी अगाडि बढ्दैछौँ। घाँसै घाँस यस्तो छ मनोरमहरू बाटो, जङ्गलै जङ्गलको बिचमा हामी। कहाँ जाने हो तपाईँहरू? कहाँ जाने? जङ्गल चाहिँ यस्तो घना जङ्गल छ बिचमा। अब हामी करिब करिब डाँडामा आइपुग्नु लागेको छ। बाटोमा धारा छ। यहाँ हाम्रो गिलुङ कोला सदर गाउँपालिका गिलुङ लाने पानीको मुहान यहीँबाट लगेछ गिलुङको पानी। हाम्रो गिलुङ लानलाई यहाँबाट लगेछ पानी। हिमाल यस्तो देखिँदो रहेछ। बाटो चाहिँ यस्तो सोलिङ गरे रहेछ गर्नु त। आइपुग्यौँ हामी पसगाउँको ठ्याक्कै माथि। यस्तो डेन्जर भयो यार, बापरे, बाटो चिप्लेर डाँडामा लगभग लगभग आइपुग्यो। यहाँ पुरा कम्पाउन्ड गरेर रहेछ, पुरा कम्पाउन्ड लम्बाइमा व्यक्तिगत मुलसे। गुराँस फुलेको बेलामा आउनु पायो भने एकदमै झन् रमाइलो हुन्थ्यो। यहाँ आइपुग्यो हाम्रो क्व्होम्रे डाँडामा अवस्थित यो पार्कमा। यस्तो छ अब। डाँडामा रहेछ। ल आइपुग्यो आइपुग्यो। हिमाल चाहिँ हेर्नु त, आमामा ठाउँ चाहिँ। ल है आइपुग्यो। ल
ल ल सानो चाहिँ।
ल आजको टुरको हाम्रो आमाहरू दिदीहरू सबैजना भएको यो युना युवन एक्सप्रेसबाट। हिमाल चाहिँ यस्तो मजाले देखिँदो रहेछ है। यहाँ क्व्होम्रे डाँडा, क्व्होम्रे डाँडा अब यो निर्माण कार्य हुँदै रहेछ। हिमाल चाहिँ यस्तो मजाले देख्दो रहेछ है। ल यो कार्यक्रमको लागि बनाएको रहेछ स्टेज। सुन्दर सहयोग गर्ने महानुभावहरूको पनि यहाँ नामहरू टाँसेको रहेछ। यो क्व्होम्रे गेट पनि बनाएको रहेछ। यो भ्यू पोइन्ट निर्माण शालिग। पस्गाउँभन्दा माथि डाँडामा रहेको यो क्व्होम्रे। अनि सिङ्दी गाउँ। हिमाल चाहिँ यस्तो मजाले देखिँदो रहेछ। घले गाउँ, नायो र घले गाउँ। यहाँ आमाहरू अब फोटो सेसनको लागि तयारी हुँदैछ। कोही नाउँसे छु गर। छान सास्यो मिछ्याउ के तै तो कर्म के अरे कोही कर्म छाला पर्दै। ल पहिला खिचेर हेर्नु भयो। यो बराबर त सिधे बाजे बुढो मध्ये खिची भए। ल अनि सासु। फोटो सेसन हुँदैछ हाम्रो पिकनिक स्पोट। ल आमाहरू यहाँ भ्युटारमा आएर पसगाउँ सिङदी अनि ल ती पहिलोचोटि फेकाइ वा?
पहिलोचोटि फेकाइ ती।
कोम्रो डाँडा बिम्मै वा? कोम्रो डाँडा बिम्मै ङ्यो ङ्गेज खो बिम्दै वा? ङ्गेज खो त खै कदे नासा नासा सगप्री बा न्यो ती सगप्री छौदेसी। ल आमाहरू यति सुन्दर भएको छ। माझ थपर राखिदे। छोरीहरू, आमाहरू, छोराहरू। अनि तोइमा यहाँबाट आमाहरूको यस्तो हेर्नु त, पिरो माला लगाएर कति राम्रो देखेको आमाहरू। अनि ल यस्तो। यहीँ चुर्खै हेर्नु दिन थोइ। यो गाउँ चाहिँ हाम्रो यहाँबाट च्यान डाँडा देख्दो रहेछ, अलिक रातो। हिमाल चाहिँ यस्तो। खाइमा।
हाई।
हाई।
नमस्ते, मेरो नाम चन्द्रकुमारी गुरुङ।
नमस्ते, मेरो नाम खारबिनी गुरुङ।
नमस्ते, मेरो मेनमाया।
नमस्ते, मेरो नाम कृष्ण कुमारी गुरुङ। नमस्ते, मेरो नाम सुकुमारी गुरुङ। नमस्ते, मेरो नाम मनमाया गुरुङ।
नमस्ते, मेरो नाम कन्या कुमारी गुरुङ। नमस्ते, मेरो नाम माया गुरुङ।
बाई बाई, फेरि भेटौँला। यस्तो रमाइलो ठाउँ रहेछ। अब यहाँ म चाहिँ स्तूप हेर्न जाँदैछु। तल डाँडामा स्तूप रहेछ। 2150 मिटर हाइटमा रहेको यो क्होम्रे डाँडा भन्दो रहेछ यसलाई। अनि यहाँ पिकनिक खाना पानीको चाहिँ राम्रो व्यवस्था, पानी निकै राम्रो आउँदो रहेछ, ठुलो। त्यसपछि बस्नको लागि अनि दाउराको एकदमै राम्रो बाटो हेर्नु त कस्तो राम्रो बनाएको छ। यो निकै सुन्दर यो क्होम्रे डाँडा। यहाँ मन्दिर पनि रहेछ। यहाँ पानी ठाउँ ठाउँमा धारा पनि बनाएको रहेछ, पानी चाहिँ यहाँ जोडेर रहन्छ। एकदमै सुन्दर छ। यहाँ आमाहरू आउँदैछ, सेल्फी लिँदै आउँदै। खोला सदर गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्ने हाम्रो पसगाउँ, यहाँबाट गाउँ जाने बाटो। यहाँ यो एकदमै ऐतिहासिक ठाउँ। तपाईँहरू पनि घुम्नलाई आउनुहोला। र निकै यहाँ भर्खरै भर्खरै मात्र सम्पन्न भएको रहेछ। यहाँ थुप्रै थुप्रै चन्दादाताहरूले चन्दा सहयोग पनि गर्नुभएको रहेछ। ल यहाँ चाहिँ लाइन पनि रहेछ। मने पिमी यस्तो राम्रो हेर्नु त आमा। यहाँ पसगाउँ डाँडा, यहाँ पसगाउँ चाहिँ यहाँ रहेछ। ल बत्ती चाहिँ यहाँसम्म लाइन पनि रहेछ है। एकदमै निन्दै एकदमै सुन्दर ठाउँ। यहाँ धुप्सो बाल्नको लागि।
नमस्ते। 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 नमस्ते।
ल सेम तर यो है।
फोटो सेसन, आमाहरूको फोटो सेसन गर्दै लास्ट। अब फर्किनेलाई गाडी आइसक्यो। यहाँ स्तूप हेरेर आमाहरू अब हल्का चियासिया खाने, अब फर्किने भुजुङतिर। ल अनि फर्क्यौँ। स्युरै दोको त पुरै भयो। यहाँ चाहिँ डाँडा स्युरै त्यो थियो यहाँ। ल, हाम्रो आमाहरू हेर्नु त कति राम्रो भयो कि हाम्रो आमाहरू। फर्केपछि खाजा खाने अनि त्यसपछि घरतिर जाने। हामी अब खास गरी यताबाट झऱ्यो भने पसगाउँ निस्किन्छ र यही दोभानमा यता माथि गयो भने हाम्रो क्होम्रे डाँडा पिकनिक स्पोट, यता तल गयो भने भुजुङ गाउँ। ल मिठो चिया खाऊँ है साथीहरू, मिठो दुध हालेको। दुध हालेको चिया खाने। यहाँ अब यहाँ चटपट बनाउने, अर्ग्यानिक चटपट है। ल मोल्यो। खायो फेरि मोलेर खायो खायो। ल अर्ग्यानिक ग्लास। ल हामी चाहिँ अब खाजासाजा खाइयो। अब यहाँबाट खाजासाजा खाएपछि अब गाउँतिर हिँडियो। बाई बाई क्होम्रे देउता। बाई। भुजुङको गाउँबाट देखिने भुजुङ गाउँको सेरोफेरो गाउँ, भुजुङ गाउँ चाहिँ यही हो। घिम्चे फाँट चाहिँ यस्तो देखिन्छ। तल्ली फाँट, घिम्चे फाँट, अनि यता रम्जे फाँट। यो चाहिँ रम्जे फाँट। यो देखिनेहरू पुरै भुजुङको फाँट, खेती गर्ने ठाउँहरू यही हो। हामी कमामा खाजा, रोटी, लोकल खाजा।
हाम्रो यहाँ फेरि नारेपा मजाले तानेर जाने। हाम्रो दिदी चाहिँ कहिले दिदीले यहाँ चाहिँ छानुवा छान्दै हुनुहुन्छ अनि खाएर मजाले पिउने। यो चाहिँ अधी भइसक्यो सुकुटी।
नर डाडे लिवा म थमा सँग फल त सिमी उले फेरि मी खुइडो फेरि मी। अझ छत्तो म कुडे मुत्दै दियो ठाउ नर दा।